नमस्कार साथीहरू, तपाईहरूलाई स्वागत छ युट्युब च्यानल हेल्थ केयरमा। आज म यो भिडियोबाट तपाईहरूलाई रगतको बारेमा जानकारी दिन गइरहेको छु। जस्तै एक नम्बरमा रगत भनेको के हो, रगतका प्रकारहरू र रगत कुन ब्लड ग्रुपले रगत लिन र दिन मिल्छ। सुरु गरौँ रगतको परिभाषा। रगत भनेको जीवन हो र स्वास्थ्यलाई समर्थन गर्ने तरल पदार्थ हो, जुन शरीरका रक्तनलिका र हृदय मार्फत प्रवाह हुन्छ। यो शरीरको कोशिकाहरूलाई अक्सिजन र पोषण तत्त्वहरू पुर्याउँछ र अपशिष्ट पदार्थहरूको उत्सर्जनमा मद्दत गर्छ। अब दोस्रो नम्बरमा जाउँ, रगतका प्रकारहरू। रगत 8 प्रकारका हुन्छन्, जस्तै A positive, A negative, B positive, B negative, AB positive, AB negative, O positive, O negative. अब जाउँ आरएच फ्याक्टरमा। आरएच पोजिटिभमा चाहिँ O positive, A positive, B positive, AB positive र आरएच नेगेटिभमा चाहिँ O negative, A negative, B negative, AB negative. रक्तदान। आरएच पोजिटिभ भए पोजिटिभ ब्लड ग्रुपलाई मात्र दिन मिल्ने, आरएच नेगेटिभ भए पोजिटिभ ब्लड ग्रुप र नेगेटिभ ब्लड ग्रुप दुवैलाई दिन मिल्छ। यदि तपाईको ब्लड ग्रुप ओ नेगेटिभ छ भने तपाईहरूलाई युनिभर्सल डोनर भनिन्छ, किनभने ओ नेगेटिभ ब्लड ग्रुपले जुनसुकै ब्लड ग्रुपलाई ब्लड दिन मिल्छ। जस्तै ओ नेगेटिभले ब्लड दिन पाउने ब्लड ग्रुपहरू O positive, O negative, A positive, A negative, B positive, B negative, AB positive, AB negative. यदि हजुरहरूको ब्लड ग्रुप ए भएमा ए र बीलाई मात्र दिन मिल्छ। यदि तपाईको ब्लड ग्रुप बी छ भने बी र एबीलाई मात्र दिन मिल्छ, एबी छ भने एबीलाई मात्र दिन मिल्छ। अब चार्ट हेरौँ। ओले चाहिँ ओ, ए, बी र एबी ब्लड ग्रुपलाई दिन मिल्छ। एले चाहिँ ए र एबीलाई दिन मिल्छ, बीले चाहिँ बी र एबीलाई दिन मिल्छ, एबीले एबीलाई मात्र दिन मिल्छ। लिन मिल्ने ब्लड ग्रुप ओले ओबाट लिन मिल्छ, एले ए र बीबाट लिन मिल्छ, बीले बी र ओबाट लिन मिल्छ, एबीले एबी, ए, बी, ओबाट लिन मिल्छ। त्यही भएर यसलाई युनिभर्सल रिसिपेन्ट भनिएको हो। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियो हजुरहरूलाई मन परेमा लाइक, सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।